नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस कर युट्युब च्यानलमा। आज हामीले दैनिक बोलिने अंग्रेजी वाक्यहरुको अभ्यास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो तपाईको लागि पक्कै पनि युजफुल रहनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. पहिलो वाक्य रहेको छ, म यो परिस्थितिलाई सम्हाल्न सक्छु। म यो परिस्थितिलाई सम्हाल्न सक्छु भन्नुपर्दा I can handle this situation. I can handle this situation. म यो परिस्थितिलाई सम्हाल्न सक्छु। I can handle भनेको मैले सम्हाल्न सक्छु, दिस भनेको यो, सिचुएसन भनेको परिस्थिति। I can handle this situation. म यो परिस्थितिलाई सम्हाल्न सक्छु। साथीहरू, तपाईहरूले पनि मसँगै एकचोटि अझै भन्नुहोस् त, म यो परिस्थितिलाई सम्हाल्न सक्छु। I can handle this situation. I can handle भनेको मैले सम्हाल्न सक्छु, दिस भनेको यो, सिचुएसन भनेको परिस्थिति। बुझ्नुभयो त साथीहरू? यसरी नै हामीले आजको क्लासमा दैनिक बोलिने नेपाली वाक्यहरूलाई अंग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृपया बिस्तारै बोल्नुहोस्। कोही एकदमै चिच्याएर बोलिरहेको छ भने हामीले कृपया बिस्तारै बोल अथवा बोल्नुहोस् भन्नुपर्दा please speak slowly. Please speak slowly. कृपया बिस्तारै बोल्नुहोस्। Please speak slowly. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले त्यो अपेक्षा गरेको थिइनँ। मैले त्यो अपेक्षा गरेको थिइनँ भन्नुपर्दा I didn't expect that. I didn't भनेको मैले गरेको थिइनँ, एक्सपेक्ट भनेको अपेक्षा, द्याट भनेको त्यो। I didn't expect that. मैले त्यो अपेक्षा गरेको थिइनँ। त्यो साँच्चै दुख्छ। त्यो साँच्चै दुख्छ भन्नुपर्दा that really hurts. That really hurts. That भनेको त्यो, रियल्ली भनेको साँच्चै, हर्ट्स भनेको दुख्छ। त्यो साँच्चै दुख्छ। That really hurts. मलाई तिम्रो सल्लाह चाहिन्छ। जस्तै हामीले केही काम गर्नुभन्दा अगाडि कसैको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ, त्यसैले हामीले भन्छौँ मलाई तिम्रो सल्लाह चाहिन्छ। भन्नुको लागि अंग्रेजीमा I need your advice. I need your advice. मलाई तिम्रो सल्लाह चाहिन्छ। I need भनेको मलाई चाहिन्छ, योर भनेको तिम्रो, एडभाइस भनेको सल्लाह। मलाई तिम्रो सल्लाह चाहिन्छ। I need your advice. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो कुरा पछि छलफल गरौँ। यो कुरा पछि छलफल गरौँ भन्नुपर्दा let's discuss this later. Let's discuss this later. यो कुरा पछि छलफल गरौँ। Let's discuss this later. मलाई सन्चो छैन भन्नुपर्दा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. के भइरहेको छ? के भइरहेको छ भन्नुपर्दा what's going on. What's going on. के भइरहेको छ? What's going on. म पूर्ण रूपमा अलमलमा छु। म पूर्ण रूपमा अलमलमा छु भन्नुपर्दा I am totally confused. I am totally confused. म पूर्ण रूपमा अलमलमा छु। I am totally confused. I am totally confused. त्यो बुझ्न मिल्छ। त्यो बुझ्न मिल्छ अथवा त्यो बुझ्न ठिक छ भन्नुपर्दा that makes sense. That makes sense. त्यो बुझ्न मिल्छ। That makes sense. म तिमीलाई स्पष्टसँग सुन्न सक्दिनँ। म तिमीलाई स्पष्टसँग सुन्न सक्दिनँ अथवा मैले तिमीले भनेको कुरा राम्रोसँग सुनिनँ अथवा बुझिनँ भन्नुपर्दा I can't hear you clearly. I can't hear you clearly. I can't भनेको मैले सक्दिनँ, हियर भनेको सुन्न, यु भनेको तिमी अथवा तपाईँ, क्लियरली भनेको सफा अथवा स्पष्टसँग। कृपया फेरि दोहोर्याउनुहोस्। सुनिएन भने तपाईँले के भन्नुहुन्छ त? कृपया फेरि दोहोर्याउनुहोस् अथवा अझ एकपटक भन्नुहोस् भनिन्छ। त्यस्तो अवस्थामा कृपया फेरि दोहोर्याउनुहोस् भन्नुपर्दा please repeat that. Please repeat that. कृपया फेरि दोहोर्याउनुहोस्। Please repeat that. म आफूमा गर्व गर्छु। म आफूमा गर्व गर्छु भन्नुपर्दा I am proud of myself. I am proud of myself. म आफूमा गर्व गर्छु। I am proud of myself. त्यो बिल्कुल ठिक हो। त्यो बिल्कुल ठिक हो भन्नुपर्दा that's absolutely right. That इजको छोटो फर्म that's. द्याट्सको अर्थ हुन्छ त्यो हो। एब्सोल्युटलीको अर्थ हुन्छ बिल्कुल। राइटको अर्थ हुन्छ ठिक। त्यो बिल्कुल ठिक हो। That's absolutely right. That's absolutely right. म यसबाट सन्तुष्ट छैन। म यसबाट सन्तुष्ट छैन भन्नुपर्दा I am not satisfied with this. I am not satisfied with this. म यसबाट सन्तुष्ट छैन। I am not satisfied भनेको म सन्तुष्ट छैन, with this भनेको यसबाट। I am not satisfied with this. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यो तिमीमा निर्भर गर्छ। यो तिमीमा निर्भर गर्छ अथवा यो तिमीमा भर पर्छ भन्नुपर्दा it depends on you. It depends on you. यो तिमीमा निर्भर गर्छ। It depends भनेको यो निर्भर गर्छ, on you भनेको तिमीमा। म यसबारे सोच्नेछु। म यसबारे सोच्नेछु भन्नुपर्दा I will think about it. I will think about it. म यसबारे सोच्नेछु। I will think about it. त्यो मेरो समस्या होइन। त्यो मेरो समस्या होइन भन्नुपर्दा that's not my problem. That's not my problem. त्यो मेरो समस्या होइन। That's not my problem. म तिम्रो इमान्दारीको कदर गर्छु। म तिम्रो इमान्दारीको कदर गर्छु भन्नुपर्दा I appreciate your honest. I appreciate your honest. म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate भनेको म कदर गर्छु, your honest भनेको तिम्रो इमान्दारीको। I appreciate your honest. कृपया मलाई नरोक्नुहोस्। केही काम तपाईँले गर्दै हुनुहुन्छ र कसैले बिचमा आएर तपाईँलाई रोक्न खोजिरहेको छ र तपाईँलाई बाधा पुर्याइरहेको छ भने तपाईँले please don't interrupt me. Please don't interrupt me. Interrupt भनेको हस्तक्षेप गर्नु अथवा बाधा पुर्याउनु।
मलाई केही गोपनीयता चाहिन्छ। मलाई केही गोपनीयता चाहिन्छ भन्नुपर्दा I need some privacy. I need some privacy. मलाई केही गोपनीयता चाहिन्छ। I need some privacy. I need भनेको मलाई चाहिन्छ, सम भनेको केही, प्राइभेसी भनेको गोपनीयता। मलाई केही गोपनीयता चाहिन्छ। I need some privacy. त्यो रोचक सुनिन्छ। त्यो रोचक सुनिन्छ भन्नुपर्दा That sounds interesting. That sounds interesting. त्यो रोचक सुनिन्छ। That sounds interesting. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। तपाईहरुको एउटा लाइकले मेरो लागि प्रेरणाको काम गर्नेछ र तपाईहरुकै लागि यस्तै यस्तै सजिलो खालको भिडियो बनाउनको लागि मलाई हौसला मिल्नेछ। त्यसैले गर्दा तपाईले कन्जुसाइ नगरी एक लाइक गरिदिनु होला र भिडियोलाई पनि सेयर गरेर आफ्नो साथीभाइ माझ पुर्याइदिनु होला। म त्यसमा काम गरिरहेको छु। म त्यसमा काम गरिरहेको छु भन्नुपर्दा I am working on it. I am working on it. म त्यसमा काम गरिरहेको छु। I am working on it. म चाँडै तिमीलाई जवाफ दिनेछु। म चाँडै तिमीलाई जवाफ दिनेछु भन्नुपर्दा I'll answer you soon. I will को छोटो form I'll. I will answer you soon अथवा I'll answer you soon. त्यसैगरी त्यो ठूलो उपलब्धि हो। त्यो ठूलो उपलब्धि हो भन्नुपर्दा That's a big achievement. That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. त्यो ठूलो उपलब्धि हो। That is को छोटो फर्म that's. That's को अर्थ हुन्छ त्यो हो, बिग भनेको ठूलो, अचिभमेन्ट भनेको उपलब्धि। That's a big achievement. म अझै तयार छैन। म अझै तयार छैन भन्नुपर्दा I am not ready yet. I am not ready yet. म अझै तयार छैन। I am not ready yet. एउटा योजना बनाऊ। एउटा योजना बनाऊ भन्नुपर्दा Let's make a plan. Let's make a plan. एउटा योजना बनाऊ। Let's make a plan. म ढिला हुँदैछु। म ढिला हुँदैछु अथवा मेरो गति ढिला हुँदैछ। म ढिला हुँदैछु अथवा मेरो गति ढिला हुँदैछ भन्नुपर्दा I am running late. I am running late. I am running late. म ढिला हुँदैछु अथवा मेरो गति ढिला हुँदैछ। I am running late. मलाई अझै अभ्यास चाहिन्छ। मलाई अझै अभ्यास चाहिन्छ भन्नुपर्दा I need more practice. I need more practice. मलाई अझै अभ्यास चाहिन्छ। I need more practice. मैले पूर्ण रूपमा बिर्सेँ। तपाईले केही कुरा एकदमै ठ्याक्कै बिर्सिनुभयो र सम्झिँदै सम्झिनु भएन, त्यस्तो अवस्थामा तपाईले मैले पूर्ण रूपमा बिर्सेँ भन्नुपर्दा I completely forgot. I completely forgot. मैले पूर्ण रूपमा बिर्सेँ। I completely भनेको मैले पूर्ण रूपमा, forgot भनेको बिर्सेँ। I completely forgot. त्यो राम्रो अवसर हो। त्यो राम्रो अवसर हो भन्नुपर्दा That's a great opportunity. That's a great opportunity. त्यो राम्रो अवसर हो। That's a great opportunity. Opportunity भनेको अवसर।
म तिम्रो भावनाको सम्मान गर्छु। म तिम्रो भावनाको सम्मान गर्छु भन्नुपर्दा I respect your feelings. I respect your feelings. म तिम्रो भावनाको सम्मान गर्छु। I respect your feelings. मलाई स्पष्ट उत्तर चाहिन्छ। मलाई स्पष्ट उत्तर चाहिन्छ भन्नुपर्दा I need a clear answer. I need a clear answer. मलाई स्पष्ट उत्तर चाहिन्छ। I need a clear answer. Answer अथवा आन्सर जे भने पनि हुन्छ। I need a clear answer. त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ। त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ भन्नुपर्दा That's beyond my control. That's beyond my control. त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ। That's beyond my control. त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ, तर म आफ्नो सक्दो प्रयास गरिरहेको छु। म आफ्नो सक्दो प्रयास गरिरहेको छु भन्नुपर्दा I am trying my best. I am trying my best. म आफ्नो सक्दो प्रयास गरिरहेको छु। I am trying my best. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यसलाई सजिलो बनाऊ। यसलाई सजिलो बनाऊ भन्नुपर्दा Let's keep it simple. Let's keep it simple. यसलाई सजिलो बनाऊ। Let's keep it simple. म तिम्रो सहयोगप्रति आभारी छु। म तिम्रो सहयोगप्रति आभारी छु भन्नुपर्दा I am grateful for your support. I am grateful for your support. म तिम्रो सहयोगप्रति आभारी छु। I am grateful for your support. मलाई सधैँ तिम्रो सहयोग चाहिन्छ। मलाई सधैँ तिम्रो सहयोग चाहिन्छ भन्नुपर्दा I need always your help. I need always your help. मलाई सधैँ तिम्रो सहयोग चाहिन्छ। I need always your help. मलाई आशा छ कि तिमीले मलाई सधैँ मद्दत गर्नेछौ। मलाई आशा छ कि तिमीले मलाई सधैँ मद्दत गर्नेछौ भन्नुपर्दा I expect you always help me. I expect you always help me. मलाई आशा छ कि तिमीले मलाई सधैँ मद्दत गर्नेछौ। I expect you always help me. अर्को पटक भेटौँला। यसरी हामीले कसैसँग छुट्ने बेलामा भन्ने गर्छौँ, अर्को पटक भेटौँला। अंग्रेजीमा कसरी भन्ने त? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। अर्को पटक भेटौँला भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने? तपाईहरूले तलपट्टि गएर कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गरेर भन्नुहोस् त। म यो परिस्थितिलाई सम्हाल्न सक्छु भन्नुपर्दा I can handle this situation. I can handle this situation. म यो परिस्थितिलाई सम्हाल्न सक्छु। I can handle भनेको मैले सम्हाल्न सक्छु, दिस भनेको यो, सिचुएसन भनेको परिस्थिति। I can handle this situation. म यो परिस्थितिलाई सम्हाल्न सक्छु। साथीहरू, तपाईहरूले पनि मसँगै एकचोटि अझै भन्नुहोस् त। म यो परिस्थितिलाई सम्हाल्न सक्छु। I can handle this situation. I can handle भनेको मैले सम्हाल्न सक्छु, दिस भनेको यो, सिचुएसन भनेको परिस्थिति। बुझ्नुभयो त साथीहरू? यसरी नै हामीले आजको क्लासमा दैनिक बोलिने नेपाली वाक्यहरूलाई अंग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृपया बिस्तारै बोल्नुहोस्। कोही एकदमै चिच्याएर बोलिरहेको छ भने हामीले कृपया बिस्तारै बोल अथवा बोल्नुहोस् भन्नुपर्दा please speak slowly. Please speak slowly. कृपया बिस्तारै बोल्नुहोस्। Please speak slowly. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले त्यो अपेक्षा गरेको थिइनँ। मैले त्यो अपेक्षा गरेको थिइनँ भन्नुपर्दा I didn't expect that. I didn't भनेको मैले गरेको थिइनँ, एक्सपेक्ट भनेको अपेक्षा, द्याट भनेको त्यो। I didn't expect that. मैले त्यो अपेक्षा गरेको थिइनँ। त्यो साँच्चै दुख्छ। त्यो साँच्चै दुख्छ भन्नुपर्दा that really hurts. That really hurts. That भनेको त्यो, रियल्ली भनेको साँच्चै, हर्ट्स भनेको दुख्छ। त्यो साँच्चै दुख्छ। That really hurts. मलाई तिम्रो सल्लाह चाहिन्छ। जस्तै हामीले केही काम गर्नुभन्दा अगाडि कसैको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ, त्यसैले हामीले भन्छौँ मलाई तिम्रो सल्लाह चाहिन्छ। भन्नुको लागि अङ्ग्रेजीमा I need your advice. I need your advice. मलाई तिम्रो सल्लाह चाहिन्छ। I need भनेको मलाई चाहिन्छ, योर भनेको तिम्रो, एडभाइस भनेको सल्लाह। मलाई तिम्रो सल्लाह चाहिन्छ। I need your advice. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो कुरा पछि छलफल गरौँ। यो कुरा पछि छलफल गरौँ भन्नुपर्दा let's discuss this later. Let's discuss this later. यो कुरा पछि छलफल गरौँ। Let's discuss this later. मलाई सन्चो छैन भन्नुपर्दा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. के भइरहेको छ? के भइरहेको छ भन्नुपर्दा what's going on. What's going on. के भइरहेको छ? What's going on. म पूर्ण रूपमा अलमलमा छु। म पूर्ण रूपमा अलमलमा छु भन्नुपर्दा I am totally confused. I am totally confused. म पूर्ण रूपमा अलमलमा छु। I am totally confused. I am totally confused. त्यो बुझ्न मिल्छ। त्यो बुझ्न मिल्छ अथवा त्यो बुझ्न ठिक छ भन्नुपर्दा that makes sense. That makes sense. त्यो बुझ्न मिल्छ। That makes sense. म तिमीलाई स्पष्टसँग सुन्न सक्दिनँ। म तिमीलाई स्पष्टसँग सुन्न सक्दिनँ अथवा मैले तिमीले भनेको कुरा राम्रोसँग सुनिनँ अथवा बुझिनँ भन्नुपर्दा I can't hear you clearly. I can't hear you clearly. I can't भनेको मैले सक्दिनँ, हियर भनेको सुन्न, यु भनेको तिमी अथवा तपाईँ, क्लियरली भनेको सफा अथवा स्पष्टसँग। कृपया फेरि दोहोऱ्याउनुहोस्। सुनिएन भने तपाईँले के भन्नुहुन्छ त? कृपया फेरि दोहोऱ्याउनुहोस् अथवा अझ एकपटक भन्नुहोस् भनिन्छ। त्यस्तो अवस्थामा कृपया फेरि दोहोऱ्याउनुहोस् भन्नुपर्दा please repeat that. Please repeat that. कृपया फेरि दोहोऱ्याउनुहोस्। Please repeat that. म आफूमा गर्व गर्छु। म आफूमा गर्व गर्छु भन्नुपर्दा I am proud of myself. I am proud of myself. म आफूमा गर्व गर्छु।
I am proud of myself. त्यो बिल्कुल ठिक हो। त्यो बिल्कुल ठिक हो भन्नुपर्दा that's absolutely right. That इजको छोटो फर्म that's. द्याट्सको अर्थ हुन्छ त्यो हो। एब्सोल्युटलीको अर्थ हुन्छ बिल्कुल। राइटको अर्थ हुन्छ ठिक। त्यो बिल्कुल ठिक हो। That's absolutely right. That's absolutely right. म यसबाट सन्तुष्ट छैन। म यसबाट सन्तुष्ट छैन भन्नुपर्दा I am not satisfied with this. I am not satisfied with this. म यसबाट सन्तुष्ट छैन। I am not satisfied भनेको म सन्तुष्ट छैन, with this भनेको यसबाट। I am not satisfied with this. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यो तिमीमा निर्भर गर्छ। यो तिमीमा निर्भर गर्छ अथवा यो तिमीमा भर पर्छ भन्नुपर्दा it depends on you. It depends on you. यो तिमीमा निर्भर गर्छ। It depends भनेको यो निर्भर गर्छ, on you भनेको तिमीमा। म यसबारे सोच्नेछु। म यसबारे सोच्नेछु भन्नुपर्दा I will think about it. I will think about it. म यसबारे सोच्नेछु। I will think about it. त्यो मेरो समस्या होइन। त्यो मेरो समस्या होइन भन्नुपर्दा that's not my problem. That's not my problem. त्यो मेरो समस्या होइन। That's not my problem. म तिम्रो इमान्दारीको कदर गर्छु। म तिम्रो इमान्दारीको कदर गर्छु भन्नुपर्दा I appreciate your honest. I appreciate your honest. म तिम्रो इमान्दारीको कदर गर्छु। I appreciate भनेको म कदर गर्छु, your honest भनेको तिम्रो इमान्दारीको। I appreciate your honest. कृपया मलाई नरोक्नुहोस्। केही काम तपाईँले गर्दै हुनुहुन्छ र कसैले बिचमा आएर तपाईँलाई रोक्न खोजिरहेको छ र तपाईँलाई बाधा पुर्याइरहेको छ भने तपाईँले please don't interrupt me. Please don't interrupt me. Interrupt भनेको हस्तक्षेप गर्नु अथवा बाधा पुर्याउनु। मलाई केही गोपनीयता चाहिन्छ। मलाई केही गोपनीयता चाहिन्छ भन्नुपर्दा I need some privacy. I need some privacy. मलाई केही गोपनीयता चाहिन्छ। I need some privacy. I need भनेको मलाई चाहिन्छ, some भनेको केही, प्राइभेसी भनेको गोपनीयता। मलाई केही गोपनीयता चाहिन्छ। I need some privacy. त्यो रोचक सुनिन्छ। त्यो रोचक सुनिन्छ भन्नुपर्दा that sounds interesting. That sounds interesting. त्यो रोचक सुनिन्छ। That sounds interesting. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। तपाईँहरूको एउटा लाइकले मेरो लागि प्रेरणाको काम गर्नेछ र तपाईँहरूकै लागि यस्तै यस्तै सजिलो खालको भिडियो बनाउनको लागि मलाई हौसला मिल्नेछ। त्यसैले गर्दा तपाईँले कन्जुसाइ नगरी एक लाइक गरिदिनु होला र भिडियोलाई पनि सेयर गरेर आफ्नो साथीभाइ माझ पुर्याइदिनु होला। म त्यसमा काम गरिरहेको छु। म त्यसमा काम गरिरहेको छु भन्नुपर्दा I am working on it. I am working on it. म त्यसमा काम गरिरहेको छु। I am working on it. म चाँडै तिमीलाई जवाफ दिनेछु। म चाँडै तिमीलाई जवाफ दिनेछु भन्नुपर्दा I'll answer you soon. I will को छोटो form I'll. I will answer you soon अथवा I'll answer you soon. त्यसैगरी त्यो ठुलो उपलब्धि हो। त्यो ठुलो उपलब्धि हो भन्नुपर्दा that's a big achievement. That's a big achievement. Achievement भनेको उपलब्धि। That's a big achievement. त्यो ठुलो उपलब्धि हो। That इजको छोटो फर्म that's. द्याट्सको अर्थ हुन्छ त्यो हो। बिग भनेको ठुलो, अचिभमेन्ट भनेको उपलब्धि। That's a big achievement. म अझै तयार छैन। म अझै तयार छैन भन्नुपर्दा I am not ready yet. I am not ready yet. म अझै तयार छैन। I am not ready yet. एउटा योजना बनाऊ। एउटा योजना बनाऊ भन्नुपर्दा let's make a plan. Let's make a plan. एउटा योजना बनाऊ। Let's make a plan. म ढिला हुँदैछु। म ढिला हुँदैछु अथवा मेरो गति ढिला हुँदैछ। म ढिला हुँदैछु अथवा मेरो गति ढिला हुँदैछ भन्नुपर्दा I am running late. I am running late. I am running late. म ढिला हुँदैछु अथवा मेरो गति ढिला हुँदैछ। I am running late. मलाई अझै अभ्यास चाहिन्छ। मलाई अझै अभ्यास चाहिन्छ भन्नुपर्दा I need more practice. I need more practice. मलाई अझै अभ्यास चाहिन्छ। I need more practice. मैले पूर्ण रूपमा बिर्सेँ। तपाईँले केही कुरा एकदमै ठ्याक्कै बिर्सिनुभयो र सम्झिँदै सम्झिनु भएन, त्यस्तो अवस्थामा तपाईँले मैले पूर्ण रूपमा बिर्सेँ भन्नुपर्दा I completely forgot. I completely forgot. मैले पूर्ण रूपमा बिर्सेँ। I completely भनेको मैले पूर्ण रूपमा, forgot भनेको बिर्सेँ। I completely forgot. त्यो राम्रो अवसर हो। त्यो राम्रो अवसर हो भन्नुपर्दा that's a great opportunity. That's a great opportunity. त्यो राम्रो अवसर हो। That's a great opportunity. Opportunity भनेको अवसर। म तिम्रो भावनाको सम्मान गर्छु। म तिम्रो भावनाको सम्मान गर्छु भन्नुपर्दा I respect your feelings. I respect your feelings. म तिम्रो भावनाको सम्मान गर्छु। I respect your feelings. मलाई स्पष्ट उत्तर चाहिन्छ। मलाई स्पष्ट उत्तर चाहिन्छ भन्नुपर्दा I need a clear answer. I need a clear answer. मलाई स्पष्ट उत्तर चाहिन्छ। I need a clear answer. Answer अथवा आन्सर जे भने पनि हुन्छ। I need a clear answer. त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ। त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ भन्नुपर्दा that's beyond my control. That's beyond my control. त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ। That's beyond my control. त्यो मेरो नियन्त्रणभन्दा बाहिर छ, तर म आफ्नो सक्दो प्रयास गरिरहेको छु। म आफ्नो सक्दो प्रयास गरिरहेको छु भन्नुपर्दा I am trying my best. I am trying my best. म आफ्नो सक्दो प्रयास गरिरहेको छु। I am trying my best. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. यसलाई सजिलो बनाऊ।
यसलाई सजिलो बनाऊ भन्नुपर्दा let's keep it simple. Let's keep it simple. यसलाई सजिलो बनाऊ। Let's keep it simple. म तिम्रो सहयोगप्रति आभारी छु। म तिम्रो सहयोगप्रति आभारी छु भन्नुपर्दा I am grateful for your support. I am grateful for your support. म तिम्रो सहयोगप्रति आभारी छु। I am grateful for your support. मलाई सधैँ तिम्रो सहयोग चाहिन्छ। मलाई सधैँ तिम्रो सहयोग चाहिन्छ भन्नुपर्दा I need always your help. I need always your help. मलाई सधैँ तिम्रो सहयोग चाहिन्छ। I need always your help. मलाई आशा छ कि तिमीले मलाई सधैँ मद्दत गर्नेछौ। मलाई आशा छ कि तिमीले मलाई सधैँ मद्दत गर्नेछौ भन्नुपर्दा I expect you always help me. I expect you always help me. मलाई आशा छ कि तिमीले मलाई सधैँ मद्दत गर्नेछौ। I expect you always help me. अर्को पटक भेटौँला। यसरी हामीले कसैसँग छुट्ने बेलामा भन्ने गर्छौँ, अर्को पटक भेटौँला। अंग्रेजीमा कसरी भन्ने त? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। अर्को पटक भेटौँला भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने? तपाईहरूले तलपट्टि गएर कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गरेर भन्नुहोस् त। र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छौँ। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.